नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। राजविराजबाट काठमाडौँ आउँदै गरेको बस धादिङको घाटबेसीमा दुर्घटना हुँदा 4 महिला सहित 11 जनाको मृत्यु भएको छ। 30 भन्दा बढी बेपत्ता भएका छन्। हराइरहेकाहरूको खोजी कार्य जारी छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक आज पनि बस्दैछ। उम्मेद्वार चयन प्रक्रिया अन्तिम चरणमा पुगेको राजपा र संघीय समाजवादी फोरमले दावी गरेका छन्। वाम गठबन्धनले दोस्रो चरणको निर्वाचनका लागि आज साँझसम्म उम्मेद्वार चयन गरिसक्ने जनाएका छन्। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। तेस्रो संस्करणको मेची नेत्रालय काँकरभिट्टा गोल्ड कप फुटबल प्रतियोगिता मङ्सिर पहिलो साता हुने भएको छ। आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले हिजो पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो। यस संस्करणबाट प्रतियोगिताको पुरस्कार राशि पनि वृद्धि गरिएको आयोजकले जनाएको छ। राष्ट्रिय लिग खेल्ने टोली तथा भारत र भुटानका गरी 10 टोलीले प्रतियोगितामा सहभागिता जनाउने सो अवसरमा जानकारी गराइएको थियो। प्रतियोगिताको विजेताले 8,01,000 र उपविजेता टोलीले 4,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा विधागत रूपमा उत्कृष्ट हुनेलाई जनही 25,000 रुपैयाँ पुरस्कार प्रदान गर्ने आयोजकले बताएको छ। राइजिङ पोखरा क्रिकेट एकाडेमी र यङ स्टार क्लबको संयुक्त आयोजनामा कार्तिक 21देखि 25 गतेसम्म पोखरामा खुल्ला T20 cricket प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा 16 टोलीको सहभागिता रहने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा एकाडेमीका अध्यक्ष तथा राष्ट्रिय खेलाडी करण केसीले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुने टोलीले 1,25,000 रुपैयाँ र द्वितीय हुने टोलीले 54,000 रुपैयाँ प्राप्त गर्ने जानकारी गराइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज 7 खेल हुँदैछन्। आज दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड र तेस्रो स्थानको टटनह्याम बीच महत्त्वपूर्ण भिडन्त हुँदैछ। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार साँझ 5:30 बजे दुई क्लब बीचको प्रतिस्पर्धा सुरु हुनेछ। म्यान युनाइटेड विरुद्ध टटनह्याम आफ्ना मुख्य स्ट्राइकर ह्यारी केन बिनै मैदान उत्रनेछ। चोटका कारण केनले म्यान युनाइटेड विरुद्धको खेल गुमाएका हुन्। मुख्य स्ट्राइकर घाइते भएको तथा युनाइटेडको घरेलु मैदानको खेल भएकाले टटनह्याममाथि दबाव थपिएको छ। समान खेलबाट दुवै टोली समान अङ्कसहित तालिकाको क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। आजै आर्सनलले स्वान्सीसँग प्रतिस्पर्धा गर्दा हडर्सफिल्ड टाउनले लिभरपुलको सामना गर्नेछ। जारी सिजन अपराजित रहेको म्यान्चेस्टर सिटीले आज वेस्ट ब्रोमसँग प्रतिस्पर्धा गर्नेछ। आज राति वेस्ट ह्याम युनाइटेड र क्रिस्टल पालेस, वाटफोर्ड र स्टोक सिटी तथा चेल्सी र बर्नमाउथ पनि आम्ने सामने हुनेछन्। उता स्पेनिस लालिगा फुटबलमा आज दुई खेल हुँदैछन्। आज भ्यालेन्सिया र डिपोर्टिभो अलाभेस तथा एटलेटिको मड्रिड र भियारियल बीच प्रतिस्पर्धा हुनेछ। भ्यालेन्सिया तालिकाको दोस्रो स्थानमा छ। आजको खेल जित्दै शीर्ष स्थानको बार्सिलोनासँग दूरी घटाउने लक्ष्यका साथ भ्यालेन्सिया अलाभेस विरुद्ध मैदान उत्रनेछ। पुछारबाट दोस्रो स्थानमा रहेको अलाभेस भने जारी प्रतियोगिताको दोस्रो जितको खोजीमा रहेको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। खराब फर्ममा रहेको श्रीलङ्काले पाकिस्तान विरुद्धको दोस्रो T20 cricket पनि गुमाएको छ। पछिल्ला 14 अन्तर्राष्ट्रिय खेलमा जित निकाल्न नसकेको श्रीलङ्का गैराती पाकिस्तानसँग 2 विकेटले पराजित भयो। जससँगै सिरिज कब्जा गर्दै 3 म्याचको T20 सिरिजमा पाकिस्तान 2-0ले अघि बढेको छ। श्रीलङ्काले प्रस्तुत गरेको 125 रनको चुनौती पाकिस्तानले एक बल अगावै 8 विकेट गुमाएर भेटायो। पाकिस्तानका लागि सरफराज अहमदले 28 तथा अहमद शाहजादले 27 रनको योगदान गरे। सदाब खानले not out 16 run बनाए। यसअघि आबुधाबीमा टस जितेको पाकिस्तानले बलिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 9 विकेट गुमाएर 124 रनको सामान्य योगफल तयार पारेको थियो। धनुषका गुणतिलकाले 51 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा श्रीलङ्का पराजय भोग्न बाध्य भयो। उसका 8 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। तेस्रो तथा अन्तिम T20 match पाकिस्तानको लाहोरमा भोलि हुनेछ। भारतमा जारी अन्डर 17 विश्वकप फुटबलको उपाधिका लागि इङ्ल्यान्ड र स्पेन भिड्दैछन्। उपाधि भिडन्त कोलकाताको साल्ट लेक स्टेडियममा नेपाली समयअनुसार राति 7:15 बजे सुरु हुनेछ। सेमिफाइनलमा स्पेनले मालीलाई 3-1 गोल अन्तरले हराउँदै उपाधि यात्रा तय गरेको हो भने इङ्ल्यान्डले उपाधि दावेदार मानिएको ब्राजिललाई समान 3-1 गोल अन्तरले हराएर फाइनलमा स्थान बनाएको हो। तेस्रो स्थानका लागि ब्राजिल र माली बीचको प्रतिस्पर्धा पनि आजै हुनेछ। तेस्रो स्थानको प्रतिस्पर्धा नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुनेछ। भारतले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा 24 राष्ट्र सहभागी थिए। हवस् नै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।